याङ माकुम ग्राम पन्चायत अन्तर्गत पन्बुमा आज अन्तराष्ट्रिय मानवधिकार दिवसको अवसरमा स्वच्छता कार्यक्रम सम्पन्न भएको छ। समष्टिको प्लास्टिक प्रसाधन केन्द्रमा सम्पन्न कार्यक्रममा जिल्ला अधिकारी कुहुक भूषण, खण्ड विकास अधिकारी समिरुल इस्लाम, सभासद हेमन्त थुलुङ राई, कालेबुङ खण्ड 1 पञ्चायत समिति सभापति ममता गुरुङ, समथारका ग्राम पञ्चायत प्रधान राजेन गुरुङ, याङ ग्राम पञ्चायत प्रधान नवीन तामाङ आदि उपस्थित रहेका थिए। प्लास्टिक मुक्त परिवेश निर्माण गर्न पहल गरिनुपर्ने विषयमा जोड़ दिन आयोजित कार्यक्रम पश्चात खण्ड विकास अधिकारी समिरुल इस्लामले यसबारे थप जानकारी दिएका छन्।
कलेक्ट गरेर यहाँनिर जति 5जना स्टाफहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो प्लास्टिक धुने फेसिलिटिज यहाँ छैन है। तपाईँहरूलाई थाहा होस्, यहाँ प्लास्टिक धुने पनि छैन, सेग्रिगेट गर्ने। तर यहाँनिर चाहिँ हाम्रो श्रेडिङ मेसिनहरू छ, जहाँनिर चाहिँ त्यो ल्याएको प्लास्टिकलाई अलरेडी सोर्समै घरैबाट ल्याएको कलेक्सन गरेको जुन प्लास्टिक छ, जुन चाहिँ ड्राई वेस्ट ड्राई हुनुपर्छ, टोटली ड्राई, पानी हालेको त्यो जति पनि घरको त्यो मैलाको चेला हालेको प्लास्टिक होइन, तर प्योरली प्लास्टिक मात्रै त्यो ल्याएर चाहिँ यो श्रेडर मसिनमा चाहिँ श्रेड गरेर रोड जुन तपाईँले कोल अलकत्र लगाइन्छ, त्यो अलकत्रको बदली चाहिँ यो प्लास्टिक युज गरिन्छ भन्ने भिजनले चाहिँ यो खोलिएको हो। तर आज त्यो भिजन पुरा भएको छैन, किनभने यसको खर्च धेरै आइरहेको छ। जुन मसिन्सहरू लगाइन्छ यसमा धेरै करेन्ट कन्जम्सन हुन्छ, पावर पुरा कन्जम्सन भएर यसको खर्च बेसी आइरहेको छ।
नमस्ते नमस्ते हाम्रो सबजनालाई। आज ह्युमन राइट्स डे हामी सेलिब्रेसन गरेको छु हाम्रो पिडब्लुएम युनिटमा। तो पिडब्लुएम युनिट अपरेसनलाइज गर्नेको लागि आजको यो प्रोग्राम थियो। आज हाउस टु हाउस हाम्रो त प्लास्टिक कलेक्सनको काम चलिरहेको छ। हाम्रो कस्तो प्रकारले यसको इम्प्लिमेन्ट गर्ने सक्सेसफुली प्लास्टिक वेस्ट म्यानेजमेन्ट युनिटलाई, त्यही लिएर हाम्रो डिस्कसन भएको छ। हाम्रो आदरणीय डिएम म्याम, हाम्रो एडिएम म्याम, हाम्रो डिस्ट्रिक्टदेखि हाम्रो अफिसरहरू, हाम्रो पञ्चायत समितिको टिम, स्टार्टिङ फ्रम हाम्रो सभापति म्याम, कर्मदक्षहरू, ग्राम पञ्चायतको प्रधान, सबजना आज यसमा जोइन गरेको छ। हाम्रो सभासद पनि। तो हामी सबजनालाई धन्यवाद दिन्छौँ आजको प्रोग्राममा। आर वर्ल्ड ह्युमन राइट्स डेको हामी शुभेच्छा पनि जनाउँछौँ सबजनालाई। Thank you.